झ्याम्ते पानी पर्नु भएको छ मासला। टिपै मात्रै पाउनुभयो हुनाले महिनाको 3000 त तपाईँको टिपै हुन्छ हुनाले 3000 स्यालेरी भयो भने 3000 टिप नपायो भने तपाईँले महिनाको 1500 टिप पायो भने तपाईँको 4500 हुन्छ कि 45। त्यो मान्छेले कहिल्यै सिक्दैन। हाम्रो त्यस्तै भएको छ। यहाँ एक दुईजना साथीहरूलाई त्यस्तै भएको छ। एकजना सेफमा आएको बाहिर बिच क्लिनिङ गरिरहेको छ, एकजना सेफमा आएको हिजो चाहिँ भाँडा माझिरहेको छ। किचनभित्र चाहिँ गाह्रो छ आजकल, अलि गाह्रो छ। 8:30 बजे भात खाएर गाडी आउँछ भने कुऱ्यो, ग्याट बजिसक्यो, गाडी आउनु पाएको छैन, के भन्ने। हेलो हाई एन्ड नमस्ते, स्वागत छ फेरि पनि तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा है। आज चाहिँ 27 तारिक मे है, मे 27 तारिक, रोमानिया कोस्टान्जा नाबदारीबाट आजको नयाँ नौलो ताजा खबर त खास त्यस्तो केही छैन, अब अरू भिडियो जस्तै हो हुन त। कस्तो दामी फुल फुल्यो यस्तोमा पनि यस्तो दामी फुल फुल्छ यार है। हाम्रो उता त लगाउँछ यो है, कस्तो दामी फुल्यो। फुलको लाग्दा आउट अफ the topic भइदियो कि। कोस्टान्जा नामदारी म के भन्नु थिएँ, खासै भन्नलाई नयाँ नौलो केही त छैन त, तैपनि अब चाहिँ होटलमा निरन्तर काम धमाधम स्टार्ट भइरहेको अवस्था छ। किचनभित्र चाहिँ गाह्रो छ आजकल, अलि गाह्रो छ। पहिला चाहिँ बसी बसा हुन्थ्यो, आज चाहिँ अलि अझ आजभोलि चाहिँ अलिक गाह्रो छ। केटाहरू टिप्स पाउँछ किचनमा पनि, बाहिर वेटरले पाए जस्तो टिप पाउँछ भन्थ्यो, पाउँदैन त खै के हो यत्रो एक महिना डेढ महिना भइसक्यो यार। बाहिर गर्ने केटाहरूले त दिनको 100 150 केही नभए 50 ल्याइ त छाप्छन्। लगभग 1 2 4 चारजना त बाहिर छन्, तिनीहरूले त मस्त छापिरहन् है। कोही वेटर असिस्टेन्टमा, कोही हुक्का बनाउनेमा, कोही त्यो बिच क्लिन गर्ने है, त्यस्तोमा थियो। उनीहरूले चाहिँ मजाले पैसा कमाइरहन्, यति यति छाप्यो भन्दै मलाई पनि म्यानेजरले बोलाएको थियो, बोलाउनु त आइज बाहिर आइज, अलि इङ्ग्लिस राम्रो आउँछ भने बाहिर काम गर भनेर भन्दै थियो। मैले त्यतिखेर नाइ भन्दै अहिले आएर पछुतो लागिरहेको छ। अब मलाई स्यालेरी कम दियो भने, बिच टिप पनि नमिल्यो भने, अनि काम चाहिँ यत्रो ज्यादा गरायो भने त कामै भएन नि यार होइन। बाहिर केही नभए पनि तपाईँको महिनाको हजारै ले कमाउनु पायो भने, तपाईँले 2000 पायो भने 3000 ल्याइ त हुन्छ नि त। 2000 ल्याइभन्दा त बढी हुन्छ, तैपनि 2500 पाए पनि 3500 त हुन्छ नि त। अब रक्सी चुरोट नखाने मान्छेले त्यो सबै बचाउँछ नि होइन। त्यसै अहिले आएर पछुतो लागिरहेको छ कि म किन भित्र गरेँ होला भनेर। सकेसम्म साथीहरू पैसा कमाउन आउने हो, जसमा पैसा आउँछ बिस्तारै बिस्तारै काम सिकेर त्यो काम तपाईँहरू फ्युचरमा मजाले पर्फेक्ट हुनुहुन्छ होइन, भइहालिन्छ। तपाईँलाई काम सिक्न कति नै दिन लाग्छ र, एक महिना या बढीमा बढी लाग्यो 3 महिना लाग्ला, त्यतिसम्म त लाग्दैन। तबसम्म तपाईँको त यहाँको ल्याङ्ग्वेजै आउँछ कि अलिक ट्यालेन्टेड मान्छे भयो भने त होइन। लाटोले पापा हेरेर ए बस्यो भने त त्यो मान्छेले कहिल्यै सिक्दैन। हाम्रो त्यस्तै भएको छ। यहाँ एक दुईजना साथीहरूलाई त्यस्तै भएको छ। एकजना सेफमा आएको बाहिर बिच क्लिनिङ गरिरहेको छ, एकजना सेफमा आएको हिजो चाहिँ भाँडा माझिरहेको छ, हेल्परमा आएको सेफ भएको छ। यता एकजनाले हेल्परमा एप्लाई गरेको थियो, मेरो हाम्रो यहाँभित्र बस्ने साथी हो। अनि एकजनाले चाहिँ जो सेफ छ ऊ भाँडा माझ्नेमा गयो, भाँडा माझ्नेवाला हुक्का बनाउनेमा गयो, हुक्का बनाउनेवाला चाहिँ यता आएर सेफ बन्ने भएको छ। हुक्का बनाउनेवाला भन्नु आउँछ बाहिर त्यो बिच क्लिनिङ गर्नेवाला चाहिँ आएर सेफ भएको छ यहाँभित्र। त्यस्तो भएको छ। सकेसम्म फास्ट फरवर्ड हुनु पऱ्यो, काम छिटो सिक्ने हुनु पऱ्यो है, फास्ट लर्नर हुनु पऱ्यो। तपाईँको इङ्ग्लिस नआए पनि उनीहरूको इङ्ग्लिस बुझ्ने हुनु पऱ्यो होइन। तपाईँले वापस अब इङ्ग्लिसमा रिप्लाई दिनु नसक्यो भने नेपाली साथीहरू हुन्छ सोध्न सक्नु पऱ्यो। अब हामीलाई रोमानियनमा यिनीहरूको सामानको नाम थाहा हुँदैन, रोमानियनमा तल माथि हेलो हाई गुड नाइट सबै थाहा पाउनु पऱ्यो हल्का फुल्का। तपाईँको सिकिन्छ एक महिनामा त कसो नसिक्यो, मैले सिकिसकेँ यत्रो एक महिनामा मजाले यिनीहरूको है। मैले आफ्नो इक्जाम्पल दिएँ, अरू कसैको दिमाग स्लो हुन्छ, कोही मान्छे ऊ हुन्छ होइन, तर यस्तो यस्तो हो कि सोध्न नसक्ने होइन नि त, सोध्न त सक्नु पऱ्यो नि, नआए पनि।
को मान्छे पेटबाट जर्मनी सिकेर आउँछ होइन, सोध्न सक्नु पऱ्यो योमा यसको नाम के हो, यो भने के हो। अब सेफले यो सामान ल्याएर आइज, टमाटरलाई के भन्छ, टमाटर ल्याएर आइज भन्छ होइन, टमाटरलाई यहाँ रोसी भन्छ। अब रोसी ल्याएर आइज भन्यो भने लाटोले पाप आइरहेको छ मुखमा हेरिदिने होइन नि त, कसैलाई सोध्ने ए रोसी भनेको के हो भनेर सोध्न सक्नु पऱ्यो नि त। कन्फिडेन्सको कमी चाहिँ हुनु भएन, मेरो भनाइ चाहिँ त्यो हो। कन्फिडेन्सको कमी भयो भने त मान्छे चिलिम फर्किन्छ यता। त्यसैले साथीहरू कन्फिडेन्सको कमी चाहिँ हामीले हुन दिनु भएन। कन्फिडेन्सको कमी भएको हुनाले नै हाम्रो बोल्न नसक्ने भावनालाई सेफमा आएको साथीहरू वेटरमा गएको छ, वेटर भन्नु आउँछ साथी भाँडाधुनीमा गएको छ। म चाहिँ ठिकै ठाउँमा परेको छ, राम्रो ठाउँमा परेको छ। मेरो सेफ चाहिँ राम्रो छ, केटाले सिकाउँछ गतिलो गरेर। मैले नपाले कसले पार्छ तँलाई, म ख्याल राख्छु तँलाई, मैले आफ्नो मान्छेलाई ख्याल राख्नुपर्छ भन्छ। भाइको जस्तो, एकदम भाइको जस्तो व्यवहार गर्छ कि, त मेरो सानो भाइ जस्तो होस्, तँलाई देखेर मेरो सानो भाइको याद आउँछ भन्छ। पैसा नपायो भने मैले मान्छे चाहिँ राम्रो पाएको छ, भोक लाग्यो होला ट्याक्क ट्याक्क खाना ल्याएर दिन्छ, कफी ल्याएर दिन्छ। सेफ जस्तो मान्छेले ट्याक्क ल्याएर कफी ल्याएर है, खाना ल्याएर ल खा एकछिन बस भनेर भन्छ कि। अनि यहाँ झाडमा पनि कति राम्रो राम्रो फुल फुल्छ नि यार माया। ए यो फुल चाहिँ अति दामी लाग्यो मलाई, यो वाला फुल चाहिँ यार यस्तो हो। त्यसैले चाहिँ साथीहरू सम्झी बुझी सकेसम्म त मेरो विचारमा तपाईँले होटल लाइनमा आयो भने वेटर काम सिकेर आउँदा धेरै राम्रो। भित्र किचनमा भन्दा पनि किचनमा तपाईँको काम धेरै, स्यालेरी कम हुन्छ। वेटर लाइनमा टिप यस्तो मजाले छाप्छ नि, तपाईँको दिनको 100 ल्याइ भन्यो भने त तपाईँको 28,000 पनि दिनको 2800 रुपियाँ मतलब टिपै मात्रै पाउनुभयो भन्नाले महिनाको 3000 त तपाईँको टिपै हुन्छ। भन्नाले 3000 स्यालेरी भयो भने 3000 टिप नपायो भने तपाईँले महिनाको 1500 टिप पायो भने तपाईँको 4500 हुन्छ कि। 4500को हिसाब गर्नुहोस्, नेपालको लगभग 1,20,000 क्रस हुन्छ कि एटमोस्ट है। तर किचनमा त्यस्तो हुँदैन, किचनमा पनि टिप मिल्छ त भन्छन्। पहिलाको सेफ चाहिँ राम्रो थियो, टिप बाँड्थ्यो अरे सबैलाई। आजकलको सेफ राणाबानले हप्ता हप्तामा टिप बाँड्छ खास गरी किचनमा। अहिलेको सेफले चाहिँ बाँड्ने गरेको छैन, सबै आफै मात्र राख्छ अनि आफ्नो आफ्नो स्टाफहरूलाई मात्र दिन्छ, मेन मेन सेफहरूलाई मात्र दिन्छ। हामीलाई चाहिँ दिएको छैन। पछिको फ्युचरमा के हुन्छ जुनबाट हेरौँ, जुनबाट दियो भने चाहिँ हो, नभए चाहिँ सम्झिने हो। अब त्यही स्यालेरीमा चित्त बुझाएर बस्ने हो। अनि मेरो त्यो ग्रिलको सेफले चाहिँ छाड्छु भनिरहेको छ, त्यसले छाडिसक्यो भने म पनि अब कुरा गरेर बाहिरै छिर्दिने हो, डाइरेक्ट म्यानेजरसँग कुरा गर्ने। डराएर कामै छैन। यहाँ तपाईँको मुखनेर गएर खाउला जसरी चिलाउँछन् है, कराउँछन्, रिसाउँछन्, गाली गर्छन्, तर हात उठाउन कसैलाई पाइँदैन कि होइन। रोमानियामा तपाईँले कसैलाई हात उठाउनु भयो, झगडा गर्नुभयो भने 12,000 ल्याइ फाइन, जसले हान्छ 12,000 ल्याइ फाइन, र त्यसपछि डाइरेक्ट नेपाल डिपोर्ट गर्छ र कति वर्षको लागि हो त्यो युरोप आउनु नै ब्यान गराइन्छ कि है। दुवैजनालाई फेरि कुटाइ खानेलाई पनि र कुट्नेलाई पनि त्यस्तो हुन्छ। त्यसैले रक्सी खाएर जाँड रक्सी खाएर झगडा गर्ने काम चाहिँ यहाँ नगर्दा हुन्छ। रक्सी खानुहुन्छ भने छोडेर आउँदा हो, किनभने स्यालेरी सकिन्छ रक्सी र चुरोट खान लाग्यो भने। र रक्सी र चुरोट नखाने मान्छे यहाँ 100मा 90% त रक्सी र चुरोट नै खान्छन्, 10% मात्र कोही कोही होला नखाने, त्यसो हो। अब तपाईँहरूले चाहिँ सोच विचार गर्नु होला, सकेसम्म चुरोट छोडेर आउने। सुर्ती चुरोट, सुर्ती यहाँ पाउँदैन, चुरोट चाहिँ छ्यापछ्याप्ती पाउँछ, महँगो हुन्छ। नेपालको लगभग 4वटा प्याकेट किन्ने पैसाले यहाँ एउटा मात्र आउँछ चुरोट है। रक्सी चाहिँ अलिक सस्तै छ भनौँ, तर सस्तै छ भनेर स्यालेरी सक्ने गरी खाने त होइन नि त। यसो कहिले कसो छुट्टीको बेला खाँदा चाहिँ ठिक छ होइन, अब स्ट्रेस मेटाउनलाई थकाइ हुन्छ हल्का। म त केही खाँदैन त्यसैले भनेर हो, म नखाने भएकोले हावा चाहिँ तरो लाग्छ, झाडी पो भयो त हौ जडो। त्यसैले चाहिँ विचार गर्नु होला। अब अहिले चाहिँ होटल जानलाई रेडी भइसकेको छ। म यहाँ पछाडिको गार्डनमा आएर यसो भिडियो बनाइरहेको छु कि। त्यसैले केटाहरू माथि छन्, खानासाना पकाइयो खाइयो, अब हिँडिन्छ। भोक लाग्यो भने दिउँसो उतै भित्रै खाइन्छ। एउटा फेसिलिटी चाहिँ त्यही छ कि म चाहिँ भोक लाग्यो भने कसैलाई सोध्दैन, ड्याममा समात्ने हो खाने हो। रिसाएर बाहिर पठायो भने झन् राम्रो मलाई। त्यसैले त बरु न्यु खोज्दै बस्ने हो कि बाहिर पठाउँछ कि भनेर। बाहिर पनि मान्छे चाहिरहेको छ म्यानेजरलाई, अरू मान्छे बोलाउँछ कि कस्तो हो, यो त हामीले काम चलाउनु पर्ने हो, थाहा छैन। भोलि मेरो छुट्टी हो, मन्डे ट्युसडे, आज मेरो सेफको छुट्टी। अर्डर चल्यो भने त मेरो फाट्छ होला, राम्रोसँग फाट्छ। हुन त सबै हान्छु हान्न त अर्डर, तर एउटा कन्फिडेन्स त्यो छ कि कम्प्लेन आयो भने, काँचो गयो भने, नयाँ नयाँ मान्छे एक महिना, त्यसैले अलि दह्रो अर्डर त म एक्जिक्युटिभ सेफ आएर नै खान्छ। अनि अरू चाहिँ बर्गर सर्गर यो अर्को सानोतिनो अर्डरहरू चाहिँ मैले नै हान्छु।
एक महिनामा त्यो गर्नु भने पनि त्यो प्रगति नै जस्तो नै हो हुन त। हेरौँ ल, अहिले चाहिँ अब होटल जाँदैछु। 9 मिनटको भिडियो भइसक्यो, इन्ड गर्दै हुन्छ है। आयो ड्युटी जाने भने पानी आयो, दह्रो पानी आयो। आज त व्यापार हुँदैन, पानी आयो भने व्यापार हुँदैन समुद्र छेउमा। केटाहरू सबै भित्र छिरे। ए पऱ्यो पऱ्यो पानी पऱ्यो गाइजहरू, आकाशको पानी झ्याम झ्याम्ती पानी पर्नुपर्छ मासला, झ्याम झ्याम्ती असिनै पर्नुपर्छ। समुद्र पुरै उता चाहिँ, उताको समुद्र हाम्रो ठ्याक्क रुमको पछाडि यो समुद्र हो कि, अनि यो चाहिँ हाम्रो रुम है। पानी पऱ्यो पानी पऱ्यो, असिना झऱ्यो पर्दैछ। ड्युटी जाने, पैसा छाप्ने, बस्ने। यस्तै। गाडी नआएको पनि 2 घन्टा, 11 बजिसक्यो, गाडी आएन। यतिखेर भात खानुपर्ने हो नि त, ठ्याक्क टाइम हुन्थ्यो साँझ 5 बजीसम्म। बिहान 8:30 बजे भात खायो, गाडी आउँछ भने कुर्यो कुर्यो, 8:30 बजे भात खाएर गाडी आउँछ भने कुर्यो, 11 बजिसक्यो, गाडी आउँदैन। पात के भन्ने अब, जिन्दगी खोन्द्रेङ के लोन्द्रेङ। जाडो भएर अर्को ज्याकेट चेन्ज गरेर आएँ म त। जाडोले फेरि यस्तो नाककै यहाँ नाकको डाँडीमा हमला गर्छ यार मेरो त। चिसो च्याप्पै समात्छ मलाई त फेरि। मैले अरूभन्दा पनि चिसोको लागि चाहिँ औषधिहरू बढी ल्याएर आएको छु। यस्तरी बसिरहेको छु म जाडो भएर। Romania Romania Europe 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 भनेर खुब खुट्टा तान्ने अरे नि। गधा जस्तो जिन्दगी भएको छ कि, काम भए पनि कराउने, काम नभए पनि कराउने कि, गधा जस्तो जिन्दगी। कुरेको कुरेको कुरे, के भन्ने जिन्दगी, झन्डो भयो फिर भी घमण्ड भयो। चिनारेखा कपिराइट आउला यार, फेरि गाना गायो भने त। फेरि मैले यस्तै गाना गाएर हालेको थिएँ एकचोटि, कपिराइट आइदिएर भने। अब हेरौँ आउँछ कि आउँदैन, आयो भने आयो 12-1 बजीसम्म। अब यसो सुत्दिने हो माथि गएर ड्याममा, भोलि छुट्टी छ, भोलि पनि सुत्दिने हो, छुट्टी भन्दै सुत्दिने हो। यता ड्युटी स्युटी त्यही छ है नि त। अब आज हावा हुरी आएको दिन, पानी आएको दिन खास गरी होटल चल्दैन नि त। त्यसैले हो साथीहरू, कुराकानी चाहिँ यसरी बुझौँ हामी। अब त्यही हो, रमाइलो छ, रोमानिया दुःख भयो भने रमाइलो छ। ल अब चाहिँ यति नै आजको लागि। अब हिजो मैले इन्डिङ गर्न पाएन, त्यसैले अब अर्को दिन आज इन्डिङ गर्दैछु। त्यसको लागि चाहिँ मैले अब के भन्ने, अब चाहिँ आज मेरो छुट्टीको दिन, त्यसैले मैले चाहिँ आजको इन्डिङ लगाएर अर्को भिडियो सुट गर्नु छ। त्यसैले चाहिँ अब ए ओ ए नटिप नटिप, कस्तो केटाहरू टिप्नु हुँदैन क्या, अर्कामा लाग्यो चेरी सेरी के के फल्या चाहिँ केटाहरू टिप्दिहाल्छ नेपालको जस्तो सोचेर। ल हुन्छ, आजको लागि यति नै, मिलाउन भेटौँ अर्को भिडियोमा। यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट गर्नु होला। रोमानीको बारेमा केही पनि जानकारी चाहनुहुन्छ मबाट सक्दो सहयोग गर्नेछु है। हस् त, आजलाई यति नै, भेटौँ अर्को भिडियोमा। जय नेपाल।